धेरै स्थानीय निकायहरूले केही न केही काम त गरे, कतिले धेरै गरे, कतिले थोरै गरे, कतिले गर्न सकेनन् पनि होला। तर सुनकोशी गाउँपालिकाले यसको आफ्नै एउटा पहिचान बनायो। तुरुन्तै सातै वार्डमा चाहिँ यो त्यो बेलामा पनि क्वारेन्टिनको व्यवस्था गर्यो र अहिले पछि लिसङ्गु पाखर गाउँपालिका र सुनकोशी गाउँपालिका मिलेर 25 बेडको कोरोना उपचार केन्द्र यो ह्याम्सको शाखा सदाबहारमा सञ्चालन गर्यो र त्यही ठाउँमा हामीले पनि 25 बेड उपलब्ध गराउने हिसाबले अक्सिजन सहितको हामीले बेड उपलब्ध गराइदियौँ। यो पनि एक किसिमको यो गाउँमा आफ्ना गाउँपालिकाभित्र मात्रै होइन, धेरैलाई सहयोग पुर्याउने जुन कोभिड उपचार केन्द्र सञ्चालन भयो, यो पनि नमुनै हो भन्ने मलाई लाग्छ। र अर्को यो खानेपानीको हिसाबले अहिले यहाँ धेरै कुराहरू उपाध्यक्षज्यूको यो बजेट वक्तव्यमा पनि आएको छ कि ठोकरपात त एक किसिमले खानेपानीको हाहाकार हुने ठाउँ थियो र गाउँपालिकाको सक्रियता, वडाको सक्रियता, जनताको सक्रियता, त्यसमा मैले पनि जे गर्नुपर्ने भूमिका गर्नुपर्ने मैले गरेँ। त्यसकारणले अहिले 50 घरको बिचमा एउटा धारा नपाउने ठाउँमा अहिले एक घर एक धाराको अभियान अन्तर्गत कार्यक्रम सम्पन्न हुन लागिसकेको छ। त्यसैले यो एउटा नमुनै कार्यक्रम हो भन्ने मलाई लाग्छ। र अर्को 6 नम्बरको गोल्मीमा जुन अपलिफ्टिङबाट खानेपानी निकाल्ने कोसिस भयो, यो धेरै माथिको हाइटमा जहाँ पानी नै आउन नपर्ने हो त्यस्तो ठाउँमा पनि त्यहाँ ठुलो पानी निकालेको छ। त्यो पानीले अब थुमपाखर मात्रै होइन, ठुलो पाखर लगायतका गाउँहरू बस्तीहरूलाई पनि त्यो खानेपानी पर्याप्त पुग्न सक्छ। त्यसले यो धेरै ठुलो पहल भयो। यो पनि यस्तो पहाडमा त्यत्रो डाँडामा यत्रो खानेपानी निक्लिएको छ, निकालिएको छ, यो पनि नमुना हो भन्ने मलाई लाग्छ। र अर्को PCR टेस्टको हिसाबले यो गाउँमा, यो गाउँपालिकामा धेरै मान्छेलाई भएको छ, त्यो पनि निःशुल्क त यो जिल्लामा गरेकै छ। ह्याम्स हस्पिटलका चेयरम्यानलाई पनि म धन्यवाद दिन चाहन्छु र यो गाउँपालिकाले यो अवसर धेरै प्राप्त गरेको छ, यो पनि नमुनै हो भन्ने मलाई लाग्छ। र यो अक्सिजन प्लान्टको लागि बजेट विनियोजनको कुरा उठ्यो, यो विषयमा मैले के भन्नै पर्छ। हामीले चाहिँ स्थानीय निकाय, समाजसेवी, बुद्धिजीवी, सहयोगी सबै मिलेर 17वटा उपचार केन्द्र यो जिल्लामा हामीले सञ्चालन गरिसकेका छौँ। त्यसमा यो सुनकोशी गाउँपालिकाको भूमिका यो क्षेत्रमा अहम छ, मैले भनिहालेँ। त्यति मात्रै होइन, अब अक्सिजन प्लान्ट नै यो जिल्लामा स्थापना गर्ने, यो जिल्लामा मात्रै होइन, सुनकोशी गाउँपालिका हाताभित्र स्थापना गर्ने, हाताभित्र पनि सुनकोशी गाउँपालिकाकै इनिसिएसनमा अथवा सक्रियतामा यो स्थापना गर्ने भनेर सुनकोशी गाउँपालिकाले गरेका धेरै राम्रा कामलाई हेरेर मैले अरू सहयोग पनि जुटाइदिन्छु, तपाईँहरू गर्नुहोस् भनेर लागिसकेपछि उहाँहरूले चाहिँ अब तपाईँहरूले यो काम गर्न थाल्नुभयो। यो पनि एउटा नमुना काम हो। र अक्सिजन प्लान्टका बारेमा हिजो अक्सिजन हाहाकार हुँदाखेरि चाइनाबाट सबभन्दा पहिला नेपालमा अक्सिजनको सिलिन्डर झार्ने हामी नै हौँ, म नै हुँ, काङ्ग्रेस नै हो। र त्यसपछि सिन्धुपाल्चोक जिल्लामा 100वटा अक्सिजनका सिलिन्डर लिएर आएर भराएर जनताको सेवामा लाने हामी नै हौँ। र यो गाउँपालिकाको पनि भूमिका यसमा सक्रिय नै थियो। र अब त्यति मात्रै होइन, अक्सिजन प्लान्ट यहीँ राखेर सुनकोशी गाउँपालिकाका जनतालाई त निःशुल्क बाँड्ने छँदैछ, त्यति मात्रै होइन, यो जिल्लाभरिकालाई पनि दिने छँदैछ। तर अहिले जुन प्लान्ट हामीले ल्याउन लागिरहेको छौँ, यो प्लान्ट काठमाडौँमा आइसक्यो, तपाईँलाई म जानकारी गरौँ। अब हामीले आजको आजै ल्याएर जडान गर्ने हुन्छ, भोलिको भोलि ल्याएर जडान गर्ने हुन्छ। अक्सिजनको प्लान्ट मेरो कम्पाउन्डभित्र आइसक्यो। त्यसकारणले अहिले यो अक्सिजन प्लान्ट स्थापना गर्ने सम्बन्धमा पनि नगरपालिकाले प्रयास गरेर एउटा दुईटाले झिकाउन कोसिस भइरहेछ। मलाई लाग्छ एउटामा पुग्यो जस्तो पनि लाग्छ यो चौधरी ग्रुपको तर्फबाट। होइन, गाउँपालिकामा चाहिँ अक्सिजन प्लान्ट आएको यो पहिलो हो भन्ने मलाई लाग्छ। त्यसकारण यो पनि नमुना हो। काठमाडौँमा यो बसिसकेको छ। अब आज सल्लाह गरेर तुरन्तै हामीले चाहिँ यसलाई राख्ने व्यवस्था गरी हामी लाग्नुपर्छ। र यो अक्सिजन प्लान्टले मैले अर्को के भन्न खोजेँ भने अहिले हरेक गाउँपालिका र नगरपालिकाले आफ्नो जनताका लागि पनि सुनकोशी गाउँपालिकाले यो जिल्लावासीलाई मात्रै होइन, यसबाट बढी भएको अक्सिजन यदि आवश्यक पर्यो, त्यसमा अझै हाहाकार रह्यो भने यसले काठमाडौँका सरकारी अस्पतालहरू, टिचिङ वीर अस्पतालहरूलाई पनि यसले सप्लाई गर्न सक्दछ। त्यो कुरा चाहिँ म भन्न चाहन्छु। यो नेपालकै नमुना होइन, यो संसारभरिको नमुना हुन्छ यो काम चाहिँ।
त्यस कारणले अर्को नमुना काम यसले गरिरहेछ। यही गाउँपालिकालाई चाहिँ किन यो जुटाउन पर्यो त मैले त्यो विषयमा जसले राम्रो काम गर्न खोज्छ उसलाई प्रोत्साहित गर्नुपर्दछ। र मलाई यो सिलसिलामा यो गाउँपालिकाका पदाधिकारी र चाहिँ वडा अध्यक्षज्यूहरू अथवा जनप्रतिनिधिहरूलाई मैले कम्तीमा चाइना र युरोप घुमाउने मेरो रहर थियो। र अब नेपालकै अरू भागहरूमा त यो बाह्र पर्साको हुरी बतासको बेलामा पनि यहाँ वडा अध्यक्षज्यू लगायत अध्यक्षज्यूहरू र म समेत पनि त्यहाँ गएको थिएँ समन्वय गर्न। र यो गाउँपालिकाले आफूलाई पर्दा होइन, देशका विभिन्न जिल्लामा पर्दा सहयोग गरिरहेछ। ताप्लेजुङमा तपाईँले सहयोग गर्नुभएको छ, एउटा नमुना काम हो मानवीय सेवाको दृष्टिकोणले। त्यसैले यही गाउँपालिकाको नाउँमा चाहिँ किन अरू महत्त्वपूर्ण काम नगराउने यो गाउँपालिकाको तर्फबाट, र त्यसमा गाउँपालिकाको मात्रै सम्पत्ति होइन, अन्तबाट किन नजुटाउने भनेर चाहिँ अहिले यहाँ उपाध्यक्षजीले चाहिँ एनसिसी ब्याङ्कबाट 10 लाख भन्नुभयो। म एनसिसी ब्याङ्कको सञ्चालक हो, त्यस हैसियतले मैले त्यो ब्याङ्कलाई 10 लाख राखिदिनुहोस् भने 10 लाख विनियोजन भइसकेको छ। र मैले मेरो अर्को भाइ उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकको अध्यक्ष, क्षमादेवी ग्रुपको चाहिँ अध्यक्ष अहिले उपाध्यक्षले भने जस्तै उनीलाई मैले ल हाल्नु पऱ्यो यहाँ 10 लाख पैसा भने, ल हुन्छ दाइमा 10 लाख उहाँबाट निर्णय भइसकेको छ। त्यसपछि आएर अर्को तरुण विभागका केन्द्रीय सदस्य हाम्रो पासाङ नोर्बु लामाजी मार्बिनको हुनुहुन्छ, ल उहाँलाई तपाईँ पनि हाल्नुहोस् पैसा, कमाएपछि अलि दुई चार पैसा छ भने मानवीय संवेदना काममा खर्च गर्नुपर्छ, खान त गल्लीमा हिँड्ने कुकुरले नि पेट पाएर बसिया हुन्छ, हाम्रो दायित्व समाजप्रति केही गर्नुपर्दछ भनेर मैले उहाँलाई हाल्नु भने हुन्छ, एक वचनमा एक सुका पैसा पनि घटी बढी छैन। तर मलाई आवश्यक परे म अरू करोड रुपियाँ चाहिने उपलब्ध गर्न सक्छु, गाउँपालिकाको दायित्व जरुरी थिएन। तर गाउँपालिकाले पनि राम्रो काम गरिरहेको छ, यसका होल टिम राम्रो काममा लागिरहनु भएको छ। त्यसैले यो गाउँपालिका नेपाल अधिराज्यभरि चर्चामा आउँदाखेरि यो गाउँपालिकाको नाउँ माथि आओस् भन्ने हैसियतले पनि मैले गाउँपालिकासँग सहकार्य गर्ने कार्यक्रम प्रस्ताव गरेको हुँ र अहिले यो सम्पन्न भइसक्यो, किनभने सामान आइसकेको छ। यो नमुना काम हो। र अर्को सञ्चार सुविधाको दृष्टिकोणले मलाई लाग्छ यो गाउँपालिका नमुनै छ। त्यसकारणले सञ्चार सुविधाको दृष्टिले हाम्रो ठोकरपामा चाहिँ त्यो जुन व्यवस्था छ, वडा अध्यक्षज्यूको भूमिका यसमा सराहनीय छ भन्ने नै मलाई लाग्दछ। त्यसपछि आएर सडकका कुराहरू गर्ने हो भने अहिले नेकपाका साथीहरू, यसलाई अन्यथा नलिनु होला, सभामुख यहीँ हुनुहुन्छ, स्वास्थ्य मन्त्री यहीँ हुनुभयो, सामाजिक सुरक्षा मन्त्री, सामाजिक विकास मन्त्री पटक पटक यहीँ भइरहनु भएको छ। अनि 10-20 लाखका चाहिँ 20-50वटा चाहिँ अब योजनाहरू उहाँले ल्याउनु पनि भएको छ, म धन्यवाद पनि दिन चाहन्छु अब त्यो हेर्न पाउँदा। तर मैले ल्याएको एउटा योजना 58 करोडसम्मको थियो, त्यो उहाँले काटिदिनु भयो, बारबिसेको देपा गोर्थली दोलाखुसा मोटर बाटो, फेरि 20 करोड ल्याए, त्यो टेन्डर भयो, त्यो पनि काटिएको छ। तर ती बाहेक पनि एकै दिन मैले 3 अरब 18 करोड बजेट ल्याएको छु। र यो सुनकोशी गाउँपालिकामा पनि मैले अघि नै भने सुकुटे एउटा ठोकरपा 43 करोड 32 लाख, उता 12 किलोबाट चाहिँ ठोकरपा देउराली भन्ज्याङ जानलाई 32 करोड विनियोजन गरेको। न यो बहुवर्षीय योजना हो, यो क्रमिक रूपमा यो बजेट ल्याउन सकिन्छ। र यहाँ सडकहरू नमुना ढङ्गले बनेका छन्। पुल पुलेसाहरू पाखर खोलामा एउटा पुल थिएन। म टिमुरे जाने बेलामा फर्के पनि तर नपाएर त्यहाँ खोला पसेर गएको र त्यहाँ म फर्किने बित्तिकै त्यहाँ कजवे बनाउनु पैसा पठाइदिएँ, त्यहाँ मोटरेबल पुल हाल्ने व्यवस्था गराइदियो। त्यसपछि त्योभन्दा मुनि अहिले गाउँपालिकाको आफ्नो लगानीमा मलाई लाग्छ 32-33 लाख कति खर्च भएको छ। 32 लाख 33 लाख खर्च गरेर पुल बनाएको छ नि, मोटरेबल पुल। त्यो मोटरेबल पुल पनि यस्ता गाउँपालिकाहरूको लागि नमुना, त्यो पनि नमुना पुल बनाएको छ भन्ने मलाई लाग्छ। साथीहरू त्यहाँका धेरै खुसी भएर बसेको अवस्था पनि हो। र अब यसैले धेरै यस्ता नमुना कामहरू अरू धेरै स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अरू क्षेत्रमा गरेको हुनाले म गाउँपालिकाको अध्यक्षज्यू, तपाईँहरू वडाज्यू, उपाध्यक्षज्यू लगायत यो चाहिँ प्रशासकीय प्रमुख लगायत सम्पूर्ण तपाईँहरूको यो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी वर्षहरूमा तपाईँले सक्रियताका साथ जनताको पक्षमा राम्रो काम गर्नुहोस्। मैले त भनेअनुसार तपाईँहरू माग्न पनि आउनु भएको छैन। म पदमा हुँ वा नहुँ, मेरो पार्टी सत्तामा होस् वा नहोस्, पैसा कहाँ छ कसरी हुनुपर्छ भन्ने त्यो दुलो देखेको उतिर बुद्धि भएको मान्छे हो, मलाई अराउनुहोस् भन्दा तपाईँले अराइरहनु भएको छैन। नअराए त के गर्ने, होइन भने पैसाको केही समस्या छैन। तर गाउँपालिका आफू स्वयंले, वडा आफू स्वयंले करोडौँको बजेट लगाएर विकास योजना सञ्चालन गर्न सक्दैन। र ठुला योजनाहरू, धेरै पैसा पर्ने योजनाहरू नेताले त्यो काम चाहिँ चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, नेताले ल्याउने हो। त्यो कुरा चाहिँ सायद यो 4 वर्षको कार्यकालमा अलि अनुहार हेर्न पाइएन। र एउटै मात्र योजना अमृत बोहराजीको सक्रियतामा पिस्कर जाने सडकमा पैसा हालेको छ। म प्रशंसा गर्न चाहन्छु। कहिल्यै कम्युनिस्टका नेताहरूले मैले गरेको कामको प्रशंसा गरेको छैन, प्रशंसा गर्न चाहन्छु। उहाँले एउटा सडक ल्याउनु भएको छ, तर सभामुख यहाँबाट चुनाव जित्नु भएको, सिन्को भाँचेको छैन, माखो मारेको छैन। अब प्रदेशका मन्त्रीज्यूहरू पनि यहीँका हुनुहुन्छ, उहाँहरूले पनि ठुलो योजना 2-3 करोडको भन्दा ठुला योजना केही पनि ल्याउन सक्नु भएन, ल्याउनु भएन वा चाहनु भएन, मलाई थाहा छैन, तर यो ठाउँमा प्राप्त भएन र यो ठाउँ ठगियो। र मैले यो विषयमा यति मात्रै कुरा राख्न चाहेँ। अब वर्तमान राजनीतिक परिस्थितिको बारेमा म अलिकति कुरा राख्नुभन्दा अगाडि यो सामाजिक कामका प्रति जो मान्छेले लगाव राखेको छ र एउटा मान्छेको लगानीले, दुईटा मान्छेको लगानीले हजारौँ लाखौँ मान्छेको हित गर्न कोसिस गर्छ, त्यस्ता मान्छेहरूलाई हामीले सामाजिक सम्मान गरिरहनु पर्दछ। त्यसकारणले म यहाँ यो सुनकोशी गाउँपालिकाबाट आफ्नो गाडी एम्बुलेन्सको रूपमा प्रयोग गरेका भाइहरू यहाँ छै छैन, मलाई लाग्छ यहाँ आउनु कोही हुन्छ होइन, मैले बुझिरहेको छु त्यो कुरा। त्यसैले म अब त्यो मैले यहाँ भेटिरहेको छैन र मैले दुईजना मान्छेलाई म सम्मान गर्न चाहन्छु। एउटा आज चौतारामा यो जिल्लामा चाहिँ ब्लड स्टोरेजको लागि रेफ्रिजरेटर नै थिएन र बाह्र विषयमा बलेफी गाउँपालिका निवासी वडा नम्बर 8 निवासी त्यहाँ हाम्रो सुभाष तिमल्सिना र अर्को एकजना उमेश प्रधान, दुईटा भाइहरूले त्यो किनिदिनु भयो र बाह्र विषयमा हामीले बुझायौँ। म उहाँलाई अहिले पनि धन्यवाद दिन चाहन्छु। र चौतारामा हाम्रो भोटेकोशी गाउँपालिकाको पार्टीको चाहिँ कोषाध्यक्ष र उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकको उपाध्यक्ष अमृत कार्कीजीको नेतृत्वमा उहाँको परिवार, उहाँका टिमले त्यो रेफ्रिजरेटर मेरो एकै अनुरोधमा उहाँले ल्याएर पैसा पठाइदिइहाल्नुभयो। मैले त्यसलाई खरिद गर्न लगाएँ। हाम्रो चाहिँ मसिना खड्का भण्डारीजीले त्यो उपलब्ध गराइदिनु भयो, हामीले हस्तान्तरण गरेर आयौँ। म उहाँलाई सम्मान गर्न चाहन्छु। र अर्को चाहिँ कोभिडका बिरामीहरू जति पनि ओसार्ने गाडीहरू छन्, त्यो गाडी बिग्रिएमा हाम्रो कारखानाबाट बनाउने भएर बनाउने काम सुरु पनि गर्नुभएको छ यही सुनकोशी निवासी कुमार बस्नेतजीले। म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। ल अमृतजी आउनुहोस्। र यस्ता कामहरू तपाईँहरूले गरिरहनु। ल अब कुमार बस्नेतजी, ल तपाईँहरूलाई पनि तपाईँ खाने मान्छे होइन, तैपनि सङ्घका गाडीहरू कोभिडका बिरामी ओसार्ने गाडीहरूलाई बनाउँछु भनेर तपाईँ त्यो बनाइ पनि रहनु भएको छ, त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। र म अलिकता यो अहिलेको वर्तमान परिस्थितिमा थोरै कुरा भन्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन यो विषयमा कि नेपालमा जननिर्वाचित संविधान सभाका सदस्यहरूबाट बनेको संविधान, जुन संविधानको हस्ताक्षरकर्ता मध्येमा म पनि एकजना भाग्यमानी मान्छे हुँ, जसलाई तपाईँहरूले भोट दिएर त्यो भाग्य मलाई दिलाउनु भयो। त्यो हामीले बनाएको संविधान अहिले ट्र्याकबाट अलिकता बाहिर जाने स्थिति भइसकेको छ। ट्र्याक यसले चाहिँ चेन्ज गर्न लागिसकेको अवस्था अथवा धरापमा परिसकेको छ। सर्वोच्च अदालतको फैसलाले यो लिग बाहिर गएको एउटा चाहिँ ट्रेनलाई भन्नुहोस् अथवा संविधानलाई भन्नुहोस् एउटा ट्र्याकमा ल्याइदिएको छ। र यो विषयमा कसको हार कसको जित भन्ने विषयमा कोही हारेको मुख कोही जितेको मुख लिएर हिँड्नुपर्ने कुनै कारणै छैन। हामी सबै नेपालीहरूको, सबै प्रजातन्त्रवादीहरूको, सबै यो संविधान प्राप्त गर्ने बेलामा लडेका राजनीतिक दलहरूको र नेपाली जनताको जित हो। त्यसकारणले यो सबैको लागि सुखको दिन हो भन्ने मलाई लाग्दछ। र अर्को कुरा, अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसको हातमा आएको छ। हुन त कुनै दिन 50 वर्ष काङ्ग्रेस आयो भन्ने पनि थिए, काङ्ग्रेस राख्नुपर्छ भन्ने पनि थिए।
काङ्ग्रेस सिद्धियो भन्ने पनि थिए, तर काङ्ग्रेसलाई नै फेरि सरकारको नेतृत्व गरिदिनुहोस् न भएर घर घरमा लाइन लाग्ने दिन पनि आयो र त्यसपछि आएर काङ्ग्रेसको नेतृत्वमा सरकार पनि बन्ने भयो। प्रधानमन्त्रीज्यू हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री पनि हुनुभयो। तर अब नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस पार्टीको सभापति र पार्टीको प्रधानमन्त्रीको हैसियतका कुरा गर्ने पनि दिन छैन नेपालमा। अब जसरी 46 सालको जनआन्दोलनमा सबै दल एक ढिका भएर थोरै बाहेक प्रजातन्त्रको पुनर्स्थापना गरेको थियो, यो संविधान बनाएको थियो। यो संविधान बनाउने सन्दर्भमा म महत्त्वपूर्ण कमिटीमा म पनि थिएँ। यो संविधानलाई देशभित्र र बाहिर भएर धेरै किसिमको चाहिँ प्रयासहरू भयो यो संविधान जारी नगराउनका लागि। महत्त्वपूर्ण राजनीतिक दलहरू जसले आन्दोलनमा भाग लिएका थिए ती सबै दलहरूको मेहनत र यो चाहिँ परिश्रम यसमा लगानी भएको छ। र आज त्यो संविधान धरापमा परिरहेको बेलामा, लिग बाहिर गइरहेको बेलामा यो संविधानले एउटा लिग भेट्टाएको छ र यसले चाहिँ एउटा बाटो समातेको छ। त्यसैले हामी सबैको खुसीको दिन त हुँदै हो। र अब सरकारको नेतृत्व गर्नेले वा सरकारमा सहभागी हुनेले वा सरकारभन्दा बाहिर बस्नेले अब समग्र रूपमा यो मुलुकको भविष्यको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यको लागि यो र त्यो नभनिकन नेपालमा मैले अघि पनि भने यो राजनीतिक व्यवस्था प्राप्तिका लागि, यो संविधान प्राप्तिका लागि जसको रगत र पसिना बग्यो ती सबै दलहरूलाई समेटेर ती सबै दलहरू एक ढिका भएर अब म मुलुकलाई निकास दिन जरुरी छ। र अब नेपालमा सर्वोच्च अदालतको फैसलाले चाहे त्यो काङ्ग्रेस होस्, चाहे कुनै पनि नामको कम्युनिस्ट होस् वा अरू कुनै पार्टी हुन् वा नेता हुन्, निरङ्कुश बन्न खोजेर यो देशमा सजिलो छैन भन्ने मूल्य र मान्यताको स्थापित गरिदिएको छ। त्यसैले कुनै पनि पार्टीका कोही पनि नेताहरूले भविष्यमा पनि अब निरङ्कुश बन्ने, अधिनायकवादी बन्ने अब सपना नबोक्दै हुन्छ भन्ने प्रमाणित पनि गरिदिएको छ। त्यसैले अब सबै मिलिजुली यो देशको विकासका लागि, आर्थिक समृद्धिका लागि हजारौँ जनताहरूको रगतको बलिदानीलाई सम्झेर लाखौँ लाखको चाहिँ यो त्याग र तपस्यालाई चाहिँ जानेर बुझेर अब हामी यो संसदीय व्यवस्थालाई बलियो बनाएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई मजबुत बनाएर संस्थागत गरेर अब मुलुकको आर्थिक उन्नति प्रगति समुन्नतिका लागि एक ठिका भएर लाग्नु पर्दछ। यसका लागि एउटा यो देशमा कम्प्रोमाइजिङ क्यान्डिडेटको रूपमा रहेको शेरबहादुर देउवाज्यू, जसले छवटा दल पार्लियामेन्टमा छतिर फर्केर बसेको बेलामा सरकार चलाएर एउटा अनुभव देखाएर चाहिँ उहाँले सफलता प्राप्त गर्नुभएको थियो। अब अहिले दुई तिहाईको नजिकको पुगेको सरकारले पनि आफ्नै पार्टीका नेता कार्यकर्ताको मान मर्दन गरेर, घमण्ड गरेर आफै मात्रै सबै जानी सुन्यौँ भन्दा जुन परिस्थिति बिग्रिएको छ, यो कुरा काङ्ग्रेसले पनि सिक्नु पर्दछ, सबैले सिक्नु पर्दछ र सबैले सोचेर आगामी दिनहरूमा मुलुकको भविष्य निर्माणका लागि, नेपाली जनताको समृद्धिका लागि एक ढिका भएर लाग्नु पर्दछ। त्यही कुरा सर्वोच्च अदालत फैसलाले पनि सिकाएको छ र नेपालको राजनीतिक उतार चढावमा भएका घटना परिघटनाहरूले पनि यही कुरा बताएको छ। र त्यसैले म यो विषयमा यति मात्रै भन्दै आगामी दिनहरूमा हामी तलदेखि माथिसम्म सबैले जनता र मुलुकलाई अगाडि राखेर, जनता र मुलुकको हितलाई अगाडि राखेर हामीले काम गर्न थाल्यौँ भने आफ्नो क्षेत्रमा हामी सबैले सफलता हासिल गर्दछौँ। सबैले सफलता हासिल गर्ने भनेको मुलुकले सफलता हासिल गर्ने हो, यो हाम्रो संविधानले सफलता हासिल गर्ने हो, लोकतन्त्र फस्टाउने हो, प्रजातन्त्र बलियो हुने हो र देशका जनताले समृद्धिको चाहिँ अनुभूति गर्न पाउने हो। त्यसैले यहाँ को पार्टी के पार्टी, राष्ट्रसेवक कर्मचारी, आम नेपाली जनता सबै एक ढिका भएर अगाडि बढ्नु पर्दछ। यो बेलामा सुनकोशी गाउँपालिकाले पनि जुन आफ्ना रचनात्मक कामहरू गर्दै आएको छ, यसको अझ परिष्कृत भएर अगाडि बढ्नुहोस्। र मैले सुरुदेखि भन्दै आएको छु, यो विपदको बेलामा पहिला नेपाली जनताको ज्यान बचाउने कुरा गरौँ, त्यसपछि राजनीतिका कुरा गरौँला मैले भनेको छु। र त्यही अनुसार देशव्यापी रूपमा जे सकिन्छ त्यो गर्दै हिँडेको नाताले मेरो पार्टी नेपाली काङ्ग्रेसले पनि खेलकुद विभाग जस्तो एउटा ठुलो विभाग त मलाई जिम्मा लगाएको थियो, त्यसमा पनि अलिकति राम्रो काम कोभिड र लकडाउनको बावजुद पनि गर्न सकेँ, तपाईँ रह्यो। र अहिले मलाई बाढी विपद व्यवस्थापनको राष्ट्रिय संयोजक पनि बनाइदिएको हुनाले अहिले 32वटा जिल्लामा क्षति भइरहेको छ, 59 जनाको मृत्यु भइसकेको छ यही सालमा। र अब देशव्यापी रूपमा मैले पनि हिँड्नुपर्ने काम गर्नुपर्ने अवस्था छ। पार्टीले ठुलो जिम्मेवारी दिएको छ र यो सिलसिलामा चाहिँ अब म कहिले कहाँ होला के होला, तर मबाट हुनपर्ने सहयोगका लागि जहाँसुकै भए पनि टेलिफोन लाग्न सक्दछ। म तपाईँहरूसँग सहकार्य गरेर सधैँभरि काम गरिआएको पनि छु, भोलि पनि गर्नेछु। यो भित्र पनि यो पार्टी ऊ पार्टी नभनिकन तपाईँहरू सबैले साथ दिनुभएको छ र भोलिका दिनमा तपाईँको यो बजेट पनि मैले देखिरहेको छु। नेपाल सरकारको बजेटले पनि स्वास्थ्य मन्त्रालयमा सबैभन्दा बढी बजेट थप्ने काम गरेको छ। तपाईँहरूको पनि यो चाहिँ यो जनताको जिन्दगी जोगाउने तर्फ उन्मुख भएको बजेट देखेको छु र भोलिका दिनमा तपाईँहरूको ठाउँमा एउटा चाहिँ अहिले कोरोना उपचार केन्द्रको रूपमा सञ्चालन भएको छ। मैले भनेको छु कि यो उपचार केन्द्र भोलि एउटा अस्पतालको रूपमा परिणत गर्नुपर्दछ। कोरोना अस्पताल कतिवटा भेरिएन्ट हो, कतिवटा भेरिएन्ट, अहिले 7वटा भेरिएन्ट आउँछ भनेर विज्ञहरूले भन्न थाले, वैज्ञानिकहरूले भन्न थालेका छन्। त्यसैले गल्ली गल्लीमा हस्पिटलको बरन्डा बरन्डामा अक्सिजन नपाएर हेलिकप्टरमा गाडीमा मान्छे पट्टापट्टि मरिरहेको अवस्था हो। त्यसैले कम्तीमा पनि सिन्धुपाल्चोकका हामी तपाईँ हामी मिल्दाखेरि सिन्धुपाल्चोकका कोही पनि जनता अक्सिजन नपाएर, बेड नपाएर, उपचार नपाएर हामी मर्न किमार्थ दिँदैनौँ। त्यसका लागि हामी जुनसुकै काम गर्न तयार छौँ। यसका लागि भविष्यमा सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिकाको वडा नम्बर 6 मा एउटा फुटबल मैदानमा हामीले जग्गा हेरेर आएका छौँ। त्यो जग्गा चाहिँ वरिपरि जङ्गलले घेरेको छ। यो डाक्टर क्वार्टरहरूदेखि लिएर त्यहाँ चाहिँ खेल मैदानदेखि लिएर अस्पताल बन्नेदेखि लिएर त्यहाँ चाहिँ क्याफेहरू चलाउनेदेखि लिएर अरू त्यो सबै किसिमको पुग्ने ठाउँ भएको हुनाले म तपाईँहरूलाई खुसीका कुरा सुनाउन चाहन्छु। मैले विदेशीहरूसँग पनि कुरा गरिरहेको छु। सरकारी स्तरमा लाग्नुला, गाउँपालिका लाग्नुहोस्, तपाईँको गाउँमा रहने सम्पत्ति सबभन्दा बढी तपाईँको दायित्व हुन्छ र त्यो फाइदा पनि तपाईँहरूले पाउने हो। त्यसैले कहाँ कहाँबाट पैसा जोड्नुपर्छ, 1 करोड 13 लाख रुपियाँ हामीले प्रतिबद्धता जाहेर गरिसकेको छ एक ठाउँबाट, र क्रमशः हामी पैसा जोड्ने काम गर्छौँ। र यो गाउँपालिकाले यी नमुना कार्यक्रमहरूको साथसाथमा भविष्यमा एउटा हस्पिटल केन्द्र विकास गर्नुपर्दछ। त्यसका लागि पनि तपाईँहरू अहिलेदेखि आफ्नो बजेटिङमा पनि होसियार हुनुहोस्। सानातिना झिना बसिना कुरा छोडेर जनताको जिउ ज्यान बचाउने कुरा पहिला गऱ्यो भने बाँकी काम हाम्रा पाखुरा बुद्धि र बल भएसम्म पैसा कमाउने, विकास गर्ने, परिवर्तन गर्ने, संसारभरि राम्रा काम मान्छेले गरेको हो, हामी जस्ताले गरेको हो। म पनि हिजो खेतबारीमा घाँस दाउरा कुटो कोदालो भाँडा परमा गरेर हिँडिरहेको मान्छे हो, पढ्न सकेँ, हिँडेँ। तपाईँले साथ दिनु, अहिले अलिक के गर्न सक्ने भएको छ, सबैले गर्न सक्छ यो काम। त्यस कारणले हामी लागौँ र यो ठाउँलाई यो गाउँपालिका परिवारले भविष्यमा कोही आउनेलाई पनि केही गरेको थियो है भनेर नमुना काम दिनलाई तपाईँहरू सक्षम अझै हुनुपर्दछ। त्यसका लागि मोहनबहादुर बस्नेतले नेपाली काङ्ग्रेसले गर्नुपर्ने सबै सहयोग गर्नका लागि आफ्नो प्रतिबद्धता जाहेर गर्दै अहिले मलाई काठमाडौँमा 4 बजे एउटा त्यो ब्याङ्कै बोर्डको चाहिँ मिटिङ छ। त्यसपछि आएर मलाई अब मेरो पार्टीको सम्बन्धित ठाउँबाट पनि फोन आएको छ, मलाई चाहिँ जानुपर्ने भएको हुनाले म सबै कुरा सुन्न पाइनँ। तपाईँहरूको कुरा मैले अरू मार्फत सुन्ने नै छु र सक्ने काम, हुने काम, तपाईँले अराएको काम सबै गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै आफ्नो भनाइ अन्त गर्नुभन्दा अगाडि फेरि एउटा कुरा भन्न चाहन्छु। बुद्धि र बुद्धि नेता सङ्कटमा पनि जहिले पनि लड्न सक्दछ, अप्ठ्यारोमा जहिले पनि खट्न सक्दछ। आफू पदमा होस् वा नहोस्, आफू लागेको पार्टी सत्तामा होस् वा नहोस्, जनताको साथमा, जनताको विपत्तिमा जहिले पनि उभिन सक्नु पर्दछ। उभिन नसक्ने हुतियार नेताले राजनीति गर्नु पनि हुन्न भन्ने मान्यता राख्छु म। यही कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।